Everyone, welcome to back new day new भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। अनि के गर्दै हुनुहुन्छ? सन्चै आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशा लागिराखेको छ। अनि मेरो नयाँ नौलो त खासै केही पनि छैन, हजुरहरूको नयाँ नौलो के छ भनिदिनु होला। अनि यस्तै हो, खासै केही पनि छैन, मेरो त पुरानो नै हो। आज चाहिँ म यतातिर घुम्न आएको, मकैबारी मकैबारी छ है गाइजहरू, मकैबारी घारी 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 छ। यतातिर चितुवा आयो भन्छन्, मकैबारीतिर घुम्न पनि डर लागिसक्यो। अनि हजुरहरूको के छ हालखबर? मेरो त ठिकै छ, यस्तै हो जिन्दगी। बिराम भयो उठ्यो, अनि फेरि बिराम भयो उठ्यो, बिरामीको बिरामी 24 घन्टा। यो मौसम परिवर्तन हुन लागेर होला बिरामीले धेरै सताइराखेको छ। यो माथि चाहिँ केले हो, मकै भाँचेको रहेछ गाइस, बाघ आयो कि के हो, मकै भाँचेको रहेछ। ए खडेरी लागेको मकैको घोगाहरू यत्रो यत्रो भइसकेको रहेछ, हेर्नु होला। मान्छेहरूले गरे के हुन्न भन्छन्, गरे भने यस्तो हुँदो रहेछ। यो करिडोरको बाटोमा यो भित्र रोडको बाटो हो, मान्छेले मकै रोपेको छ। यो मुनि चाहिँ खोला छ, छङछङ खोला बगिराखेको छ। यी खोला देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ मकै ठुल्ठुलो फलेछ। यहाँ यो मान्छेहरूले चोरेर पनि लान्छ होला। यहाँ परिश्रम गर्नेहरूको चाहिँ व्यर्थमा परिश्रम खेर जान्छ। यहाँ मुनि पनि रोपेको छ मान्छेले। यी गाउँमा भन्दा काठमाडौँको रोडमा धेरै मकै फल्छ गाइजहरू, हेर्नु होला। यी काठमाडौँको रोडमा मकैको घोगा एउटै बोटमा 4-5 वटासम्म फलेको छ। ए गाइस, कस्तो राम्रो मकै, हेर्नु होला। कति धेरै बाक्लो पनि राम राम राम। म चाहिँ यता बारी बारी त के भनौँ, यो रोड हो। रोडतिर पहिला पहिला यहाँ मान्छेले धेरै उ गरेको थियो, ढुङ्गै ढुङ्गा थियो, परिश्रम गरेर ढुङ्गाहरू फालेर यस्तो बनाएछ। खोला कति सफा छ। आजभोलि चाहिँ बर्खाले भोलबाढीले गर्दा नक्कु खोलामा ढल आएको छैन गाइजहरू, होइन त गाइज? यस्तै हो। परसम्म छ यो सबै मकैबारी मकैबारी हो। हेर्नु होला, खोलाको वारिपारि सबै मकैबारी। वारिपारि मकैबारी, वारिपारि मकै घारी। यो त फुटेछ त बा। बाटो चिप्लो छ है गाइजहरू, हिँड्दा हिँड्दा प्यात्त चिप्लेर खोलामा पस्यो भने कसले बचाउने? आफूलाई त पौडी पनि खेल्न आउँदैन, पौडी खोला देखेकी डर लाग्छ। चाहिँ गाउँमा त के खेती हुन्छ र, काठमाडौँमा युरिया मल हालेर यत्रो यत्रो रोडमा मकै फलाउँछन्।
हेर्नु होला। यता चाहिँ भर्खर रोपेको छ, यता चाहिँ पाकिसकेछ। यस हजुरहरू पनि गाउँतिर खेतीपाती गर्दै हुनुहुन्छ होला।
छौ के हो त्यसको नाम थाहा छ तिमीहरूलाई?
कसको?
यसको नाम?
यसको? रोजी।
यसको नाम?
थाहा छैन।
ऱ्याबिट। ऱ्याबिट के अरे? ए बहिनीलाई किन रोएको?
हानेको होला नि।
अब के अरे, के गर्दैछस् तँ? ल अब यता मेरो पुन्टुमा किन रोएको यति सानो मान्छे? तपाईँको नाम के हो? एन्जीको दाँत के भयो? एन्जी केले निकाले?
हातले नि, केले निकाल्छ? हातले, दाँतले।
यसको नाम भन, के हो त्यसको नाम?
ऱ्याबिट।
नाम राखेको छौ? रुनु हुँदैन। यो केटा त
पिङ्की सिङ्की। रोजी पिङ्की सिङ्की।
के भयो?
युट्युबमा हाल्न आँट्यो।
हँ?
युट्युबमा हाल्न आँट्यो त्यो भिडियो।
यसको नाम के हो यो? यसको नाम?
ऱ्याबिट। ऱ्याबिट।
ए शेर्पा केटा हो? तिम्रो नाम शेर्पा हो?
ऊ त्यो बहिनीको दादा।
हुँ?
बहिनीको दादा।
कुन चाहिँ बहिनीको दादा?
त्यो बिचको।
टोक्छ है त्यसले, टोक्छ, धेरै नचलाऊ।
मैले त मेरो बाबाले
चुइगम ल्याइदिएको कसले?
बाबाले।
खोइ मलाई सबैलाई बाँड न त। मलाई चाहिँ खोइ त एन्जी, मलाई चुइगम। के के ल्याइदिनु भयो बाबाले?
चक्लेट जस्तै छ यो।
ओ मिठो छ।
मिठो छ अनि अरू गुलियो छ र भने। तपाईँको यो जुङ्गा कसरी फल्यो?
कुन जुङ्गा?
यत्रो छ त।
एन्जीको दाँत के भयो? मुसाले खायो?
मुसाले खाइसक्यो दुवैजनाको दाँत। एउटा अम्बा टुकेर खाऊँ नै। मेरो पर्स पनि बाबाले लगाइदिनु भयो।
कुन पर्स?
उयो।
वाउ, त्यो त खाने बेला भएको छैन त्यो त।
यता म त झन्डै टिप्ने। यता टिप्थेँ म।
एउटा टिपा।
म पनि टिप्ने।
एउटा टिपा है, अहिले अरूलाई नदेखाऊ।
म टिप्छु।
ल लुकाऊ।
आइया।
ऊ लुकाऊ, छिटो लुकाऊ।
अरूले देखि त सकिन्छ।
ल ल ल, भागा भागा भागा, लुकाएर भागा लु।
ठुलो रह।
अब त्यो त छुनु हुँदैन, त्यो टिप्नु हुँदैन ऊ।
त्यो त फलेपछि अङ्कलहरूले दिन्छ।
ठुलो फलेपछि म एन्जीले हो, कत्रो छ लिचीको रुख?
घरमा लिचीको रुख। यत्रो छ। अहिले लिची फलेपछि तपाईँको मम्मी गयो पसलमा।